ख्रीष्ट येशूको नाममा यहाँ सम्पूर्णलाई जय मसीह। हुन्छ, हजुरहरू सम्पूर्णलाई आजको सेवा सङ्गतिमा वचनमा स्वागत भन्न चाहन्छौँ। अनि यहाँ उपस्थित सबैजनालाई अनि आदरणीय गुरुबाहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ। मलाई वचन बोल्ने मौका अवसर दिनुभयो अनि म उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि अहिले हामी भजन सङ्ग्रहको पुस्तकबाटै हामी सिरियली रूपमा वचन हेर्दैछौँ। अनि हामीले भजनसंग्रह 1 चाहिँ साँचो आनन्दको सिद्ध मार्गबाट हामीले हेरेका थियौँ भने 2 कोमा चाहिँ पुत्रलाई पवित्र चुम्बन गर्ने कुराहरूमा हामीले हेऱ्यौँ। अनि 3 चाहिँ विपदको बीचमा परमेश्वरमा भरोसा भनेर हामीले हेरेका थियौँ। अनि त्यसै गरेर अहिले हामी भजनसंग्रह 4 हामी पुगेका छौँ। हजुरहरूले बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। भजनसंग्रह 4 हजुरको माझमा आज यो वचनद्वारा बोल्नेछौँ। प्रभुले हामी सबैलाई सहायता गर्नुभएको होस् अनि वचनको लागि प्रार्थना गरिदिनु भएको निम्ति बहिनीलाई पनि धेरै धन्यवाद। हुन्छ, आउनुहोस् हामी वचनमा जानेछौँ ढिला नगरिकन। यस समय भजनसंग्रह 4 मैले हजुरहरूलाई भनिसकेको छु। यहाँ यसरी लेखिएको छ, म हजुरको माझमा 1 देखि लिएर 8 सम्म छ, यसलाई म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, हे धार्मिक परमेश्वर मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाब दिनुहोस् र सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस्। मलाई अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। आमेन। है, साँच्चै नै परमेश्वरमा हामीले प्रार्थना गर्दै गर्दाखेरि दाऊदले जसरी साँझको प्रार्थना भनेर माथि शीर्षकमा दिएको छ, तर मैले यसमा चाहिँ संकटमा शान्ति कसरी पाइन्छ भन्ने कुरामा शीर्षक दिएको छु। अनि यो चाहिँ यसरी नै परमेश्वरमा ध्यान राख्ने, परमेश्वरको भक्तजनहरूलाई परमेश्वरले सुरक्षा कसरी दिन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ है। अनि यहाँ जब हामीले सङ्कटको बेलामा परमेश्वरमा हामी पुकारा गर्छौँ, उहाँले तपाईँ र मलाई आश्रय दिनुहुन्छ, उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ अनि ती कुराले हामी परमेश्वरमा छुटकारा पाउँछौँ है। सङ्कटको बेलामा दाऊदले पनि त्यसरी परमेश्वरलाई पुकार गरेको छ, अधिकारको आधारमा होइन तर विश्वासको आधारमा चाहिँ दाऊदले परमेश्वरलाई पुकारा गरेको छ है, परमेश्वरमा पुकारा गर्नुभएको छ। अनि त्यसरी उसले चाहिँ परमेश्वरबाट त्यो निगाह पाएको कुराहरू पनि हामी पाउँछौँ। आफ्नो जति पनि धार्मिकता उहाँले जुन कुराहरू गरिराख्नु भएको छ ती धार्मिकताको कारणले होइन, तर परमेश्वरमा उल्लेख गर्दै प्रार्थना र सङ्कटको बीचमा उहाँलाई थाहा छ परमेश्वरले सुन्नुहुन्छ भन्ने कुराहरू है। परमेश्वरले चाहिँ हाम्रो प्रार्थना हामीले पुकारा गर्दाखेरि चाहिँ परमेश्वरले सुन्नुहुन्छ भनेर दाऊदलाई एकदमै स्पष्ट थाहा छ अनि विश्वास पनि छ। त्यो भएको कारणले अनि पुकार गर्दा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ भनेर आजको यो वचनले हामीलाई सिकाउँदछ है। आज हामीले पनि यही सिक्नु पर्दछ कि जब दाऊदमा विश्वास र भरोसा साथै एउटा दृढ भरोसा लिएर चाहिँ परमेश्वरमा अघि बढ्नु भएको छ, प्रार्थना गर्नुभएको छ, यो प्रार्थनाद्वारा हामीलाई पनि प्रेरणा दिन्छ, उत्साह दिन्छ है। यसरी नै हामीले दाऊदद्वारा हामीले सिक्नुपर्ने कुराहरू, वचनद्वारा सिक्नुपर्ने कुराहरू चाहिँ यही नै छ। हाम्रो जीवनमा दबाब आउँछ, हामी परमेश्वरको करुणामा भरोसा गरेर प्रार्थना गर्न सक्छौँ है। अनि जति पनि नेपालीमा जति पनि सन्दर्भहरूमा जहीँ पनि विश्वासीहरू सामाजिक धार्मिक दबावमा पनि परिरहेको हामीले देख्छौँ है, धार्मिक दबावहरूमा परिरहेका देख्छौँ, तर ती कुरालाई सम्झिँदैन। परमेश्वरले चाहिँ हाम्रो त्यो पुकारालाई सुन्नुहुन्छ र उहाँले हामीलाई शान्ति दिनुहुन्छ, उहाँले हाम्रो पुकारा सुनेर हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ भनेर हामी त्यतातिर लाग्दैनौँ। हामी संसारतिर चाहिँ अनि त्यतातिर लम्किन पुग्छौँ, तर हामी त्यो दबावहरू चाहिँ परमेश्वरको हातमा समर्पण गर्न, परमेश्वरमा पुकारा गर्नको निम्ति चाहिँ लागि पर्नु पर्दछ। अनि सामाजिक धार्मिक दबावहरूबाट चाहिँ हामीले छुटकारा पाउँछौँ है। अनि यहाँ सुरुमा प्रार्थनाबाट सुरु गर्नुपर्छ हामीले। जब यहाँ दाऊदले पनि प्रार्थनाद्वारा नै सुरु गरेको छ है, प्रार्थना गरेर परमेश्वरमा पश्चाताप गरेर प्रभुको नजिक भएर चाहिँ उसले प्रार्थनाद्वारा नै सुरु गरेको छ। अनि दुष्टबाट पनि सङ्कटको समयमा पनि परमेश्वरले छुटकारा दिएको कुराहरू यही बाइबलबाट हामीले पाइरहेका छौँ। मलाई पुकार्ने छौ र जानेर प्रार्थना गर्नेहरू छौ होइन, अनि म तिनीहरूको प्रार्थनालाई सुन्नेछु भनेर वचनले भनेको छ है। जब हामी जहाँ हामीलाई परिस्थितिमा चाहिँ समस्या आउँछ त्यतिखेर हामीले परमेश्वरलाई पुकार्छौँ, त्यतिखेर परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ तब हामीले चाहिँ तीबाट छुटकारा पाउँछौँ, उद्धार पाउँछौँ है।
यर्मिया 29:12 लेखिएको छ, तब तिनीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिनीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भनेर वचनमा लेखिएको छ। अनि यर्मिया 29मा परमेश्वरले यसरी भन्नुहुन्छ, जो आफ्नो प्रजाहरू उहाँको नजिक जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले ध्यानसित सुन्नुहुन्छ अनि त्यो ध्यानसित सुनेर तपाईँ र मलाई जवाफ दिनुहुन्छ है। तपाईँ र मलाई जवाफ दिनुहुन्छ परमेश्वरले। कहिले पनि हामीलाई सङ्कष्टको बेलामा एक्लो छोड्नुहुन्न। उहाँले सधैँभरि तपाईँ र मलाई प्रेम गरि नै रहनुहुन्छ। अनि त्यसै गरेर अनि हामी 2मा हामी हेर्नेछौँ, हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? 2मा हामीले हेऱ्यौँ। अनि साँच्चै नै ती असत्य देवताहरूको पछि लाग्ने चाहिँ व्यक्तिहरू को हुन् त? जो प्रभुलाई नचिन्ने, जो प्रभुबाट टाढा हुन चाहने, जो प्रभुलाई लत्याउने, गिल्ला गर्ने व्यक्तिहरू चाहिँ हुन्। तिनीहरू चाहिँ असत्य देवताहरूको पछि लागिरहेको हुन्छ, तिनीहरू भ्रममा परिरहेको हुन्छ है। त्यसैले गर्दाखेरि अनि यहाँ दाउदले ती व्यक्तिहरूलाई भन्दछ। दाउद यहाँ मानिसहरूलाई सम्बोधन गर्दै भन्छन् है, सत्यबाट भत्किएका छन्, तिनीहरूले अस्थायी सावधानहरू झुटा देवताहरूमा भ्रम वैभव खोजिरहेका छन् है। हामी समाजमा पनि धन, प्रतिष्ठा र अन्धविश्वासमा भरोसा गर्ने प्रवृत्त छ, तर परमेश्वरको सेवकको रूपमा हामीले सत्यको पक्ष लिनुपर्छ है। परमेश्वरको सेवकहरूले चाहिँ सधैँभरि सत्य कुराको पक्षमा जानुपर्दछ। सत्य कुराको पक्षमा जब हामी जान्छौँ, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ परमेश्वरको विजय हुन्छ र त्यहाँ परमेश्वरको गवाई हुन्छ। अनि त्यहाँ जति पनि असत्य देवताहरूको पछि लाग्ने व्यक्तिहरू छ, तिनीहरूमा चाहिँ विभिन्न प्रकारको झुटा देवताहरूको विभिन्न भ्रमहरू फैलाएको हुन्छ। ती कुराहरूमा चाहिँ उनीहरू लागि परिरहेको हुन्छ। अनि त्यहाँ दाउदले भन्छ है, तिमीहरू चाहिँ कहिलेसम्म परमेश्वरको ती कुरालाई चाहिँ लाजमा परिवर्तन गरिरहन्छौ, किन त्यसो खेदो खनिरहेको हुन्छ भन्ने कुराहरू दाउदले चाहिँ ती मानिसहरूलाई भनिरहेको हुन्छ, कहिलेसम्म। अनि जब हामी 3मा हेर्छौँ भने है, यहाँ 3मा पनि हामी हेर्छौँ भने यहाँ पहिला हामी 2को लागि चाहिँ यूहन्ना 8:32मा हामी हेर्छौँ भने, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ है। वचनमा लेखिएको कुरा सत्य के हो भनेर हामी जब खोज्दैनौँ भने त्यहाँ सत्य जान्ने मान्छे कोही पनि हुँदैन। तर जब तपाईँ र मैले सत्य कुरालाई खोज्ने, तलासी गर्ने कुराहरू एकदमै आफैलाई परमेश्वरको वचनलाई खोज्नको निम्ति एउटा उत्साह र प्रेरणा दिन्छ, त्यतिखेर चाहिँ त्यो सत्यले तपाईँ र मेरो जीवनमा एउटा उत्साह र सत्यतालाई नै हामीले के गर्नुपर्छ, त्यहाँ जान्ने कोसिस गर्यौँ भने त्यहाँ तपाईँ र म आत्मिकी र परमेश्वरको स्वतन्त्रताभित्र हामी पुग्न सक्दछौँ है। वचनले त्यही भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्ने छैनौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ भनेर भनेछ। जब हामीले सत्य कुरा के हो भनेर खोज्छौँ, तलासी गर्छौँ, त्यो सत्य के रहेछ भनेर हामीले जान्ने छौँ, त्यतिखेर हामीले त्यो सत्यलाई भेट्टाउनेछौँ। त्यो सत्य को हो त भने परमेश्वर हुनुहुन्छ है। आज हामीले परमेश्वरलाई भेट्टाएका छौँ, प्रभुलाई हामीले चिनेका छौँ, प्रभु को हुनुहुन्छ भनेर हामीले जान्न पाएका छौँ है। प्रभुले आज हामीलाई यो बिहानै यसरी हामीलाई यो साँझको समयमा सधैँभरि वचनद्वारा आशिषित तुल्याउनुहुन्छ। बिहानी होस् बेलुकी होस्, हामी दुईचोटि नै परमेश्वरको वचनद्वारा आशिषित भइरहेको कुराहरू तपाईँ हामीलाई अनि अनुभव छ है। त्यो अनुभव चाहिँ हामीले बटुलिरहेका छौँ। परमेश्वरले तपाईँ र मलाई यो मौका, यो अवसर दिनुभएकोमा परमेश्वरमा हामी धन्यवादी पनि हुनुपर्दछ है। हुन्छ, त्यसै गरी फेरि 3मा हामी जानेछौँ। भजनसंग्रह 3, तिनीहरूलाई थाहा होस् परमेश्वरले भक्तजनहरूले आफ्नो निम्ति छुट्याउनु भएको छ, मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ है। दाउदले भन्दैछ, दाउदले मैले पुकार गर्दा परमप्रभुले चाहिँ सुन्नुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मैले पुकार गर्दा सुन्नुहुन्छ। दाउदको घमण्ड होइन, आत्मविश्वास पनि हो, तर उनीहरू परमेश्वरको प्रिय सेवक पनि हुन् है। तपाईँ र म प्रिय सेवक बन्नको निम्ति आत्मिकी हुनुपर्दछ।
आत्मविश्वास बढाउनु पर्दछ। तपाईँ र ममा भएको त्यो घमण्डहरूलाई तोड्नु पर्दछ। अनि हामी परमेश्वरमा आत्मिकी हुन्छौँ र उहाँको वचनअनुसार हामी जिउन सक्दछौँ। परमेश्वरले तपाईँ र मलाई दाउदलाई चाहिँ प्रेम गर्नुहुन्छ, तपाईँ र मैले पनि प्रेम गर्न पर्दछ। जब हामी उहाँलाई प्रेम गर्छौँ, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ है। अनि यो पदले हामीलाई हाम्रो आत्मिक पहिचानको निम्ति सम्झाउँछ। हामी संसारको दृष्टिमा सानो देखिन सकिन्छ, तर परमेश्वरको दृष्टिमा हामी छुट्याएका प्रिय र चुनेका छौँ है। प्रिय परमेश्वरमा चाहिँ हामीले के हो त? छुट्याएका, चुनिएका व्यक्तिहरू हामी हौँ। अनि आज हामीलाई परमेश्वरले तपाईँ र म संसारको हरेक थोकहरूबाट अलग्याएका व्यक्तिहरू हौँ है। तपाईँ र मलाई उहाँले चुन्नु भएको छ। अनि हामी चाहिँ संसारका यावत थोकहरूमा हामीलाई अहिले बोर लाग्छ। किन भन्दाखेरि तपाईँ र म छुट्याएका व्यक्ति भएको कारणले आज संसारको कुनै पनि रीतिथिति होस्, जुनसुकै कुराहरू रमाइलो रमझम होस्, तर हामीलाई चाहिँ के हुन्छ, खल्लोपना आउँदछ। त्यो खल्लोपना किन आयो? किनकि हामी ख्रिस्टको निम्ति छुट्याएको हो। यी कुराहरू हाम्रो लागि के भएको छ त? बेकार, व्यर्थ जस्तो हामीलाई भइरहेको छ। त्यो भएको कारणले हामी उहाँका प्रिय हौँ, उहाँका सन्तान हौँ, उहाँका परमेश्वरका राजकीय पुजारीहरू है, चुनिएका जातिहरू। त्यसैले गर्दाखेरि हामीलाई यो संसारको कुराहरू चाहिँ व्यर्थ लाग्छ, अपवित्र लाग्छ, खल्लो लाग्छ, बोर लाग्छ। त्यही भएको कारणले हामी परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, दाऊद पनि त्यसरी परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि संसारिक कुराहरूलाई खल्लोपना भएको कुराहरू हामी देख्छौँ है। 1 पत्रुस 2:9 अनि तपाईँ र म राजकीय पुजारीगिरी भएको उहाँको प्रजा भएकाहरू हौँ। त्यसैले गर्दाखेरि तपाईँ र म व्यर्थको मानिसहरू होइन है, परमेश्वरको त्यो आश्चर्य कर्महरूको घोषणा गर्न सक्ने व्यक्तिहरू हौँ। उहाँको गवाईहरू, येशू ख्रीष्टको गवाई, परमेश्वरको गवाई सुनाउने व्यक्तिहरू तपाईँ र मलाई खडा गर्नुभएको छ। आज परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा धेरै ठुलो काम गर्नुहुन्छ। त्यो तपाईँ र मबाट आफूलाई पनि तयारी गर्नुपर्छ। परमेश्वरको निम्ति आफूलाई छुट्याउनु पर्दछ। जब हामी ख्रीष्टको निम्ति छुट्याउँछौँ तब त्यतिखेर चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको सेवाको निम्ति नियुक्त गर्नुहुन्छ है। हुन्छ, त्यसै गरी अब हामी 4मा पाठ गर्नेछौँ। रिसमा पर्दा पाप नगर, ओछ्यानमा लेट्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो है। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर भनेर भनेको छ। अनि त्यो शान्त रहो भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो हृदयभित्र के के छ ती कुरा आफूलाई मात्र थाहा हुन्छ, परमेश्वरलाई मात्र थाहा हुन्छ। परमेश्वर र आफूलाई बाहेक अरू व्यक्तिहरूलाई थाहा हुँदैन, तेस्रो व्यक्तिहरूलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि आफ्नो हृदयभित्र ओछ्यानमा लेट्दा बस्दा आफ्नो त्यो रिसमा पनि त्यो पापहरू नगर्नको निम्ति है, वचनमा लेखिएको छ नि, क्रोध गर पाप नगर भनेर है, ती नै हामीले अपनाउनु पर्दछ। अनि हामी सुत्दाखेरि पनि विभिन्न प्रकारको हाम्रो जीवनमा आउने विभिन्न पाप अपराध, विभिन्न व्यभिचारका कुराहरू, ती कुराहरू हाम्रो जीवनमा आउन सक्दछ। तर हामी होसियारी हरेक समय हरेक परिस्थितिमा, अनि राति सुत्दाखेरि होस्, आफू एक्लै बस्दाखेरि होस्, समाजमा माझमा परिवारको माझमा बस्दाखेरि होस्, आफूले आफ्नो हृदयलाई तलासी गर्नुपर्ने कुराहरू, आफ्नो हृदयलाई शुद्ध राख्नुपर्ने कुराहरू यहाँ दाउदले भन्दछ है। उचित बलिदानहरू चढाऊ, परमेश्वरमा भरोसा राख। दाउद अब व्यवहारिक शिक्षामा प्रवेश गर्छन् है। दाउद चाहिँ अझै व्यवहारिक शिक्षामा चाहिँ प्रवेश गर्दैछन्। उनी आत्मा निरीक्षण, पश्चाताप, धार्मिक जीवनको आह्वान गर्छन् है। एउटा धार्मिकता भएर, एउटा आफूमा त्यो पवित्र कुराहरू राखेर मात्र परमेश्वरमा अघि बढ्ने योजना, इच्छा, चाहना अनि त्यो पश्चाताप उसको जीवनमा आएको छ। अनि साँचो बलिदान चढाउनको निम्ति केवल परमेश्वरमा आफ्नो हृदय, त्यो तोडिएको हृदय परमेश्वरको सामु राख्दछ है। केवल परमेश्वरको सामु, अरूको सामु होइन, परमेश्वरको सामु। किनकि भित्र हृदय देख्ने त परमेश्वर हो नि त। त्यो भएको कारण परमेश्वरमा नै ती कुरालाई राख्दछ दाउदले।
अनि हामीले पनि त्यसरी नै परमेश्वरको वचन अनुसार हामीले चाहिँ आफ्नो हृदयलाई, दाऊदले चाहिँ हामीले आफ्नो हृदयलाई शुद्ध राख्नु पर्दछ है। अनि जब तपाईँ र मेरो भित्र परिवर्तन हुन्छ, त्यो परिवर्तनले गर्दाखेरि त्यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई उहाँमा समर्पणताबाट अनि संसारको कुरामा हामी लत्याउँदैन। परमेश्वरको इच्छा भनेको है पवित्रता हो। पवित्रता तपाईँ र मेरो जीवनमा छ भने तपाईँ र ममा ती आफसे आफ त्यो अपवित्र व्यभिचारका कुराहरू हाम्रो जीवनमा आउँदैन। त्यो व्यभिचारका कुराहरू चाहिँ हाम्रो जीवनबाट हटेर जाँदछ है। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। पहिलो थेसलोनिकी 4:3 यसरी लेखिएको छ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। परमेश्वरको इच्छा यही हो। अनि दाऊदको इच्छा पनि परमेश्वरको इच्छासँगै मिलेको छ। अनि हामी पवित्र जीवन जिउनु पर्ने आवश्यक छ। हामी विश्वासीहरू, आफ्नो परमेश्वरले चुनिएका जातिहरू, पुजारीगिरीहरू, उहाँका प्रजाहरू, हामी होसियारी ती अपवित्र काम गर्नबाट, व्यभिचार गर्नबाट हामी होसियारी हुनुपर्दछ है। हामी शुद्धता, पवित्रताको जीवन जिउन आवश्यक छ। दाऊदले हामीलाई त्यही कुरा सिकाउँदछ। दाऊदले पनि पहिला उसले गरे त्यो पापहरू गरेको कारणले उसले चाहिँ पश्चाताप गरे, घरिघरि परमेश्वरको सामु निरन्तर प्रभुसँग प्रार्थना गर्न थाले है। त्यसरी नै परमेश्वरमा आत्मिक रूपमा ऊ एउटा पवित्र धार्मिक व्यक्ति गन्न पुगेको छ है। त्यसै गरेर भजनसंग्रह 6 र 7 हामी हेर्छौँ भने, 6 र 7 हामी हेर्छौँ भने, यहाँ सरी 5 हामी पहिला पाठ गर्नेछौँ। मैले 5 पाठ गरेको छैन जस्तो लागे, अनि 5लाई मैले पाठ गरिसकेको छु। 4 र 5 मैले पाठ गरिसकेको रहेछ। अनि 6 र 7लाई हामी पाठ गर्नेछौँ। यहाँ यसो लेखेको छ, धेरैले सोध्छन् हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँका मुहारको ज्योति ममाथि प्रकाशित गर्नुहोस्। तिनीहरूका अन्न र नयाँ दाखमतको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नुभएको छ। दाऊदले चाहिँ भन्दैछ यहाँ, धेरैले सोध्छन् हामीलाई कसले केही असल कुरा देखाउन सक्छ, प्रश्न गरिएको छ त्यहाँ। तर परमेश्वर बाहेक अरू कसैले पनि असल कुरा देखाउन सक्दैन है। परमेश्वरको ज्योति चाहिँ दाऊदमाथि चम्केको छ। दाऊदले चाहिँ त्यो आनन्द महसुस गर्दैछन्। त्यो आनन्द महसुस गर्दै गर्दाखेरि दाऊद संसारको समृद्धिसँग आफ्नो आनन्दको तुलना गर्छ है। अरूले भौतिक वस्तुहरूमा भरोसा गर्छन्, तर दाऊद परमेश्वरको उपस्थितिमा आनन्दित छन्, आनन्द मनाउँदैछन् है। आनन्द जब त्यहाँ मृत्यु आउँदैछ, त्यहाँ सङ्कट आउँदैछ, त्यहाँ परीक्षा आउँदैछ, त्यहाँ मार्न काट्न, त्यहाँ धेरैजना त्यो दुष्टहरू, त्यहाँ जति पनि शत्रुहरू उसलाई लखट्दै आउँदैछ, तर पनि ऊ ती अवस्थाहरूमा एउटा के गर्दैछ त, आनन्द मनाउँदैछ। त्यो पनि परमेश्वरको उपस्थितिमा आनन्द मनाउँदै, अनि त्यहाँ जहाँ समृद्धिलाई आशीर्वादको सूचना मानिन्छ है, त्यहाँ यो पदले हामीलाई सिकाउँछ साँचो आनन्द सम्पत्तिमा होइन, परमेश्वरको सम्बन्धमा छ। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। फिलिपी 4:4 त्यो अनुसारले लेखिएको छ। अनि त्यो एकदमै आनन्द मनाउँदैछ दाउदले। अनि यहाँ यो चाहिँ दाउदले होइन, यो चाहिँ पावलले नै फिलिपीको मण्डलीलाई चाहिँ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर पावलले फिलिपीका मण्डलीहरूलाई लेखेको पत्र हो। तर यो फिलिपिन्सको मण्डलीलाई मात्र हो र यो त तपाईँ र मलाई पनि हो। यो चाहिँ जति पनि बाइबलमा लेखिएको कुराहरू तपाईँ र मेरो जीवन सुधारको लागि हो, आत्मिक उन्नतिको लागि हो। त्यसैले गर्दाखेरि यो वचनलाई हामीले ध्यानसित मनदेखि नै हामीले पालन गर्नुपर्छ र यी कुरालाई हामीले ध्यान दिनुपर्छ। अनि यहाँ सङ्कष्टको समय आयो, अब मलाई परिस्थितिहरू अनुसार मलाई चाहिँ दुःख आयो भनेर हामी कतिजना विश्वासीहरू मैले देखेको छु पछि हटेको छ, धेरैजना पछि हटेको छ, ब्याकसाइड भएको छ, कतिजना चर्चै आउँदैन, संसारमै उनीहरू रुमलेर बस्छ, फेरि त्यो मूर्ति पूजातिर लाग्छ। किन भन्दाखेरि त्यो सङ्कष्ट आयो, विश्वास गरे पनि फाइदा भएन, मलाई सङ्कष्ट आयो, म बिमारी भयो, मलाई समस्या आयो है, म भोकमरीमा भएँ, म गरिबीमा भएँ भनेर त्यो अनुसारले उनीहरू संसारतिर फेरि फर्किन्छ। रोगले पीडित भएर आउँछ, विश्वास गर्छ, प्रार्थना गर्छ अनि निको हुन्छ, फेरि उनीहरू के गर्छ त? संसारतिरै फर्किन्छ। अनि उनीहरूमा त्यो प्रकारको विश्वास हुँदैन, दृढ विश्वास हुँदैन, स्थिरताको विश्वास हुँदैन है। क्षणिकको विश्वासले उनीहरूलाई के गरेको हुन्छ त है, फेरि उनीहरूलाई संसारतिर फर्काउँछ। प्रभुमा आनन्द उनीहरूले मनाउनै सक्दैन। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेको कुरा चाहिँ प्रभुमा हरेक परिस्थितिमा, जुनसुकै परिस्थितिमा हामीले आनन्द मनाउनु पर्छ। दुःखमा सुखमा सबै प्रकारको परिस्थितिहरूमा चाहिँ आनन्द मनाउनु पर्दछ है। हुन्छ, त्यसै गरी फेरि पनि 6 र 7लाई हामीले पाठ गरिसकेका छौँ। अब 8लाई हामी हेर्नेछौँ। 8मा शान्तिमा म पल्टनेछु, निदाउनेछु, किनकि हे परमेश्वर, हे परमप्रभु, तपाईँले मलाई सुरक्षित राख्नुहुन्छ। दाऊदको अन्तिम वाक्य यही हो, शान्तिपूर्ण विश्वासको विश्रामको चित्र हो। सङ्कटको बीचमा पनि तिनी निदाउन सक्दछ है। मेरा शत्रुको सामुन्ने मलाई भोज तयार पार्नुहोस्, मेरो शिरमा तेलले अभिषेक गर्नुहोस् भनेर दाऊदले भन्दछ है। त्यसरी नै यहाँ पनि यहाँ सङ्कष्ट भइरहेको छ उसलाई, दुष्ट जति पनि शत्रुहरू उसको निम्ति वरिपरि घेरिरहेको छ, हजारौँ हजारौँ दुष्टहरू चाहिँ उसको वरिपरि उसलाई लखेट्दै जाँदैछ। तर ती अवस्थामा पनि परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा रहेर अनि त्यहाँ के गरेको छ त? सुरक्षित साथ ऊ शान्तिमा परमेश्वरको छेउमा गएर शान्तिमा पल्टन्छु भनेर, निदाउँछु भनेर भनिएको छ। शान्तिमा म पल्टनेछु, निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ, यानि कि सुरक्षा दिनुहुन्छ। उहाँले मात्र सुरक्षा दिनुहुन्छ। जसरी दाऊदलाई सुरक्षा दियो त्यसरी नै तपाईँ र मलाई पनि सुरक्षा दिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि एक्लो छोड्नुहुन्न। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कहिले पनि एक्लो छोड्ने छैन, म तिमीहरूलाई कहिले तुहुरा तुहुरी छोड्ने छैन। तिमीहरूको आमाले तिमीहरूको दुधे बालकलाई ती आमाले छोडेर जान सक्छ, तर म तिमीहरूलाई छोड्दै छैन। अनि आज हामीलाई यस्तो प्रेम गर्ने परमेश्वरको छोराछोरी हामी हुन पाएका छौँ, परमेश्वरका सन्तान हुन पाएका छौँ, परमेश्वर राजाका राजा, प्रभुहरूका प्रभुका सन्तान हुन पाएका छौँ। हामी यसैमा गर्व गर्नुपर्छ, जसरी दाऊदले पनि आफैलाई गर्व गर्दछ अनि ऊ सधैँ परमेश्वरमा रहेर के गर्छ, त्यस सङ्कटको समयमा पनि ऊ शान्तिसित परमेश्वरको उपस्थितिमा ऊ पल्टन्छ र निदाउँछ। हामीलाई सङ्कट आयो, पीडा आयो, विभिन्न प्रकारको समस्याहरू आयो भने हामी शान्तिमा पल्टन सक्छौँ त? सक्दैनौँ। हामी छटपट हुन्छ, के गर्ने, कसो गर्ने, कसलाई गुहार गर्ने। तर हामी पहिला परमेश्वरलाई गुहार माग्नुभन्दा अगाडि मानिसलाई गुहार माग्न जान्छौँ, छरछिमेकमा गुहार माग्न जान्छौँ। हामीले भरोसा गरेको परमेश्वरमा चाहिँ हामीले पछि मात्र अनि उहाँमा गुहार माग्न पुग्दछौँ। तर त्यो होइन। परमेश्वरले जुनसुकै परिस्थितिमा तिमीहरू धन्यवादी हो, प्रार्थनामा निरन्तर लागिरह भनेर वचनले भन्दछ। अनि त्यसरी नै हामी लाग्दैनौँ, तर हामीले चाहिँ आफ्नो छिमेकी मानिसहरूमा चाहिँ पहिला गुहार माग्न पुग्दछौँ, त्यसपछि मात्र परमेश्वरलाई सम्झन्छौँ, होइन? तर हामीले पहिला चाहिँ परमेश्वरलाई सम्झिनुपर्छ, परमेश्वरसँग गुहार माग्नुपर्छ, उपाय खोज्नुपर्छ, त्यसपछि परमेश्वरले आफसे आफ व्यक्तिलाई जुटाउनुहुन्छ अनि त्यसपछि मात्र हाम्रो उद्धार तिबार पनि हुँदछ है। अनि जब हामी शान्तिमा पल्टन्छौँ, निदाउँछौँ भनेको के हो त? यो चाहिँ एउटा आत्मादेखि नै परमेश्वरमा शान्ति महसुस गरेको, आनन्द महसुस गरेको कुराहरू हो। दाऊदले पनि त्यसरी नै अनि आनन्दमा महसुस गरेर उसले चाहिँ त्यही वचनद्वारा चाहिँ उसले के गरेको छ त? आफैलाई परमेश्वरमा समर्पित गरेको छ। कलसी 3:15 पनि लेखिएको छ है, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै म तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलावट है, एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ भनेर वचनले भन्दछ।
है। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। जब हामीमा शान्ति छैन भने ख्रीष्टको शान्तिले चाहिँ हाम्रो हृदयमा चाहिँ राज्य गर्न दिनुपर्दछ। संसारको कुरामा हामी राज्य गर्न दियो भने चाहिँ हामीलाई ती सङ्कष्टमै हामी परिरहन्छौँ, अशान्तिमै हामी बसिरहन्छौँ। तर साँच्चै तिमीहरूको निम्ति एउटै शरीरमा बोलाएका थियो है, एउटै शरीरमा बोलाएका थियो, तिमीहरू धन्यवादी हौ। आज हामी ख्रीष्टका दास दासीहरू, छोराछोरीहरू, प्रभुका बोलाएका चुनिएका जनहरू, आज हामीले चाहिँ परमेश्वरमा आफ्नो हृदय परमेश्वरलाई दिएर उहाँले तपाईँ र म उहाँको सामु नै बसोस्, उहाँको सेवा गरोस्, उहाँको उपस्थितिमा रहोस् भनेर प्रभुको चाहना छ भने, त्यसरी नै हामीलाई बोलाएका छौँ भने त्यसरी नै हामी पनि रहनु पर्दछ। कतिपल्ट हामी संसारका कुरामा बरालिएर हामी बाहिर जान पुग्छौँ, त्यसपछि हामीलाई त्यो कुराहरू महसुस हुँदैन। मलाई चाहिँ ख्रीष्टले चुनिएको थियो, ख्रीष्टले बोलाएको थियो भन्ने कुराहरू हामीलाई महसुस हुँदैन। त्यसैले गर्दाखेरि परमेश्वरको वचनले त्यही भन्छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। अनि तिमीहरू चाहिँ बोलाएका र चुनिएका जातिहरू, आज हामी उहाँका सन्तान अनि उहाँका प्रजा हामी हुन पुगेका छौँ। उहाँले हामीलाई त्यति मात्र होइन, मित्र भनेर कहलाइनु भएको छ। अनि सङ्कष्टमा विश्रामको यात्रा हो है। प्रार्थनाबाट आत्मविश्वास, आत्मा निरीक्षणबाट आनन्द र भरोसाबाट शान्तिको मार्ग देखाउँछ है। परमेश्वरको धार्मिकतामा भरोसा गर्दा सङ्कष्टमा पनि शान्ति प्राप्त हुन्छ। हेर्नुहोस् है, शान्तिमा जब परमेश्वरमा जब हामी भरोसा राख्छौँ भने त्यति नै खेर परमेश्वरले तपाईँ र ममा त्यो शान्ति प्रकट गर्नुहुन्छ। त्यो प्राप्त गर्ने तपाईँ र म हो, उहाँले चाहिँ प्रकट गर्नुहुन्छ। ती कुरामा, ती परिस्थितिहरूमा पनि तपाईँ र म आनन्द मनाउनु पर्दछ। साँचो शान्तिमा आनन्द मनाउनु पर्दछ। धार्मिकतामा आधारित हुन्छ। हामीले यही विश्वासको जीवन जिउनु पर्छ, अरूलाई पनि त्यसरी नै निम्त्याउनु पर्छ, त्यसरी नै सिकाउनु पर्छ है। जब हामीले परमेश्वरमा जिउनको निम्ति हामीले आफू आनन्द, आफू शान्त भएर शान्ति पाएर परमेश्वरमा भरोसा राखेर हिँड्छौँ, अरूलाई पनि हामीले सिकाउनु पर्छ। वचनले त्यही भन्छ, तपाईँ र म। अनि जसरी दाऊदले पनि त्यसरी नै जिएको छ। अनि यो अवस्थाहरूमा उसलाई कति धेरै पीडा छ, हजारौँ हजारौँका त्यो जति पनि त्यहाँका जति पनि मानिसहरू, त्यहाँका जति पनि दुष्टहरू, त्यहाँका सेनाहरूले चाहिँ उसलाई लखट्दै गर्दाखेरि उसलाई कति धेरै पीडा भएको थियो। उसलाई आफ्नै छोराबाट पनि ऊ सुरक्षित थिएन, अब्सालोमदेखि द्वारा पनि भाग्नुपर्ने अवस्थाहरू त्यहाँ थियो है, किन है। अनि जब त्यहाँ भाग्दै गर्दाखेरि त्यहाँ कति धेरै सङ्कष्ट उसले सहनु पर्यो, खाली खुट्टा हिँड्नु पर्यो, ऊ त पीडाले गदगद भएको अवस्थाहरूमा पनि परमेश्वरलाई निरन्तर नै प्रार्थना गरिरहे, निरन्तर नै प्रभुलाई खोजी नै रहे। किनकि दाऊद परमेश्वरको भयमा, परमेश्वरको वचनअनुसार जीवन जिउनमा एकदमै आत्मिकी हुनुहुन्थ्यो, विश्वासमा परिपक्व हुनुहुन्थ्यो। त्यसपछि अनि उसले चाहिँ यो सङ्कष्टको बेलामा परमेश्वरलाई पुकार गर्दाखेरि परमेश्वरले चाहिँ मेरो प्रार्थना सुन्नुहुन्छ, मलाई चाहिँ यी कुराहरूबाट छुटकारा दिनुहुन्छ भने दृढ भरोसा साथ उहाँले चाहिँ यो प्रार्थना चढाउनु भएको छ। यो प्रार्थनाद्वारा नै परमेश्वरले हामीलाई अनि उहाँलाई आशिष दिनुभयो, सुरक्षा दिनुभयो, अनि ती सङ्कष्टबाट चाहिँ छुटकारा गर्नुभयो। अनि हामीले पनि त्यसरी नै परमेश्वरमा भरोसा राखेर त्यो अनुसारको जीवन जियौँ भने चाहिँ हामी पनि दाऊद जस्तै अनि सबै कुराबाट छुटकारा पाउँछौँ र सफलता हासिल गर्न पुग्छौँ र परमेश्वरको असल सेवक सेविका बन्न पुग्छौँ, पुग्न पर्छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। मैले 1 देखि लिएर 8 सम्म मैले वचनलाई हजुरको माझमा राखेको छु। अनि वचनको शीर्षकलाई मैले तपाईँहरूलाई भने, संकटमा शान्ति कसरी पाइन्छ। यसरी नै दाऊदले पनि त्यसरी प्रार्थना गरे, सङ्कटको बेलामा पनि परमेश्वरसँग पुकारा गरे, प्रार्थना गरे, खुरुन्दार प्रभुको उपस्थितिमा गएर प्रार्थना गरे। अनि त्यसपछि उसले त्यो सङ्कटको समयमा पनि शान्ति साथ उसले आफ्नो ओछ्यानमा सुतेको छ, निदाउनु भएको छ प्रभुको उपस्थितिमा, येशू ख्रीष्टको परमेश्वरको उपस्थितिमा आफूलाई समर्पण गरेर उसले निर्धक्क भएर ऊ सुतेको छ, आनन्द साथ पल्टेको छ। त्यसैले नै हामीले पनि त्यो अनुसारको जीवन जिउनु पर्दछ है। अनि आफ्नो हृदयभित्र चाहिँ हामीले ती कुराहरूलाई तलासी गर्नुपर्छ जो ख्रीष्टको परमेश्वरको विरुद्धमा हामीले गरेको पाप अपराधहरू छ भने हामीले चाहिँ त्यो तलासी गरेर त्यसलाई पश्चाताप गरेर हटाउनु पर्दछ। अनि मात्र हामी परमेश्वरमा पवित्र र शुद्ध जीवन जिउन सक्दछौँ र सङ्कष्टको समयमा पनि हामीले शान्ति पाउनेछौँ र विभिन्न प्रकारको समस्याहरूबाट पनि विजय प्राप्त गर्न सकिन्छौँ। आमेन। हुन्छ, धन्यवाद मलाई यो समय दिनुभएको लागि। म वचनलाई यतिकै राख्न चाहन्छु आजको वचनलाई। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ यो समय। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ प्रभुले हामीलाई यो समय मौका अवसर दिनुभयो, जुन वचन प्रभु दाऊदले जस्तै तपाईँ प्रभुको चरणमा आएर प्रभु प्रार्थना गरिरहेको छ भने सङ्कष्टको समयमा पनि तपाईँ प्रभुसँग दिन रात नभनिकन, साँझ बिहानी नभनिकन तपाईँ प्रभुसँग खुरुन्धार प्रार्थना गरेर तपाईँ परमेश्वरमा ती विभिन्न प्रकारको परीक्षा, समस्याहरू, सङ्कष्टमा ओ प्रभु त्यहाँ जति पनि प्रभु त्यहाँ मानिसहरूले उसलाई लखेटे, उसलाई त्यो दुष्टहरूले तिनीहरूलाई लखेटेर उसलाई मार्नेसम्म षड्यन्त्र रचेका व्यक्तिहरूलाई समेत तपाईँ प्रभुले उनीहरूको पन्जाबाट तपाईँले छुटकारा दिइकन तपाईँले दाऊदलाई विजय दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो। सङ्कष्टमा पनि तपाईँ परमेश्वरमा अनि आफूलाई शान्ति महसुस गरेर तपाईँ परमेश्वरमा शान्तिसित तपाईँ प्रभुसँग पल्टेको छ, तपाईँ प्रभुसँग निदाउनु भएको छ। तपाईँ प्रभुले उसलाई छुटकारा दिनुभयो। सबै परिस्थितिहरूबाट तपाईँले आफ्नो छोरालाई सहायता गर्नुभयो। अनि यसरी नै यो वचन प्रभु त्यो साँच्चै नै दाऊदको लागि मात्र नभएर प्रभु तपाईँले हामीलाई निम्ति यो वचन तयार गर्नुभएको छ। यो वचन तपाईँले हामीलाई दिनुभएको छ। यो वचन अनुसार जीवन जिउनलाई हामी प्रत्येक तपाईँका दास दासीहरूलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। प्रभु हामी त मानिस हौँ, कमी कमजोरीहरू छ प्रभु हाम्रो जीवनमा। ओ प्रभु तपाईँ परमेश्वरको यो वचन हामीले आज पाएका छौँ। आफ्नो हृदयभित्र तलासी गर्नुपर्ने कुराहरू र पवित्र कुराहरूलाई मात्र हामीले आफ्नो जीवनमा अँगाल्नु पर्ने कुरा, अपवित्र व्यभिचारका कुराहरू हाम्रो जीवनबाट हटाउनु पर्ने कुराहरू तपाईँ परमेश्वरले आज यो वचनद्वारा हामीसँग बोल्नु भएको छ। प्रभु तपाईँ परमेश्वरमा आत्मिक रूपमा अघि बढ्नलाई, तपाईँको वचन अनुसारको जीवन जिउनलाई प्रभु हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यसै गरी गुरुबा गुरुआमा सम्पूर्ण सारुनलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ प्रभुले उहाँलाई पनि आशिष दिनुहोस्। उहाँले जसरी यो प्रभु प्लेटफर्मबाट जसरी प्रभु तपाईँ परमेश्वरमा आत्मिक रूपमा सिक्दै सिकाउँदै एक दोस्रोलाई आत्मिकी बनाउँदै यो डिभाइसद्वारा प्रभु तपाईँ परमेश्वरमा जागृति गराउँदै प्रभु तपाईँको त्यो गहिरो गुप्त वचनहरूबाट प्रभु सिकाउँदै प्रभु तपाईँ परमेश्वरका दास दासीलाई प्रभु परिपक्व बनाउँदै उहाँहरूले यो अभियानहरू चलाउनु भएको छ। यी सबै कुरामा तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्। उहाँहरूको हरेक सेवकाईहरूमा विचार व्यवहारहरू सबै कुरामा तपाईँको निगाह, तपाईँको अनुग्रह, तपाईँको कृपा राखिदिनु भएको होस्। प्रभु जति पनि हाम्रो पास्टर गुरुबाहरू हुनुहुन्छ, पास्टरनीहरू हुनुहुन्छ, जति पनि अनि विश्वासी जनहरू टाढा नजिक विभिन्न ठाउँबाट एउटै ठाउँबाट प्रभु त्यसै प्रार्थना गर्ने, सङ्गति गर्ने, जस्तै गरी प्लेटफर्मबाट एकै मनको भएर प्रभु प्रार्थना आराधना गर्ने मौका अवसर तपाईँ प्रभुले दिनुभएको छ। प्रभु यसरी नै आत्मिक रूपमा अघि बढ्न सिक्नको लागि तपाईँ प्रभुले सहायता अनि मद्दत गर्नुभएको छ भन्दै बिन्ती प्रार्थना गर्दछौँ। कोही पनि नछुटेको होस्, निरन्तर सबैजना सहभागी भइकन प्रभु वचन अनुसारको जीवन जिउनलाई, तपाईँको यो सङ्गतिमा सहभागी हुनलाई तपाईँ प्रभुले सहायता अनि मद्दत गर्नुभएको छ भन्दै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, यो समय म सञ्चालिका बहिनीलाई दिन चाहन्छु। हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
धन्यवाद आशिषको प्रार्थना गर्ने सो अवसर मौका दिनुभएको लागि। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। आजको वचनको लागि धन्यवाद भन्छौँ। दाउदको जस्तो मन भएको यो संसारमा कोही छैन। त्यसैले मत्तीको पुस्तकमा दाउदको नामै पहिलोमा राखेको छ। हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ। हामी पनि प्रयास गर्दै जानुपर्छ। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको आगमन नभएसम्म हामीहरू मण्डली परिवार, विश्वव्यापी मण्डली परिवार सबैसँग हुनुहोस्। सबैलाई शान्ति, आनन्द, अमन चाहिँ दिनुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमीन।